श्रम संस्कृति पार्टीका उम्मेद्वार हर्कराज राईले 35,741 मत ल्याएर सबैभन्दा बढी मत
जय देश, जय देश।
हर्कराज राईलाई श्रम संस्कृति पार्टीका अधीनमा रहेको माधव चिन्ह लिनु भएर उभिरहेका हर्कराज राईलाई विजय घोषणा गरिएको छ।
जय माटो।
बधाई दिन चाहन्छु र उहाँले यो चिन्ह जितेकोमा प्रमाणपत्र वितरण अबको 15 मिनटभित्रमा प्रमाणपत्र समेत वितरण गरिने कुरा न्युजद्वारा जानकारी गराउँछु। उहाँका निकटतम
धन्यवाद सरकार, धन्यवाद सरकार।
प्रतिद्वन्द्वी घन्टी राष्ट्रिय स्वतन्त्र पार्टीको बाट घन्टी चिन्ह लिएर उठ्नुभएका गोमा तामाङले 27,249 मत ल्याउनु भएको छ।
गोमा तामाङ कि सरिन तामाङ हो?
गोमा तामाङले रहनुहुने यस क्षेत्रका जनताहरू सबैलाई पुनः सफल पार्नलाई योगदान गर्नुभएकोमा सम्पूर्ण पत्रकार बन्धुहरू, सुरक्षाकर्मी निकायहरू, आम जनताहरू र यहाँ उपस्थित पार्टीका प्रतिनिधिहरू लगायत सम्पूर्ण मैले यहाँ उच्चारण गर्न त्यसैलाई छुटाएको भए सम्पूर्ण आमा निर्वाचन क्षेत्र नम्बर 1 मा रहनुहुने सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई समेत यहीबाट धन्यवाद समेत म निर्वाचन अधिकृतको हैसियतले धन्यवाद समेत दिन चाहन्छु।
हर्कको।
धन्यवाद।
धन्यवाद सरकार, धन्यवाद। लु प्रमाणपत्र पाउँ त, लु त, लु लु। हर्कको, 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 हर्क साम्पाङ ल्याइसक्यो, ल्याइसक्यो, आइसक्यो।
Thanks God.
Manoj आइरहेको छ बिहानदेखि। प्रमाणपत्र लिने रे सेकेन्डको थर्डको दिँदैन, सेकेन्ड थर्डको फर्स्टको मात्रै हुन्छ आधार, सेकेन्ड थर्डको हुँदैन त।
दिदी, यो झन्डा
यो सेकेन्ड थर्डको लिन आएछ। 35,000ले मेन्टेन, 35,000 अलिकति तलै
एकदेखि 20सम्म 1,000 होइन,
35,000 भने 4,000 धरानसम्म 31,000 थियो। दिएको छ। नजिकै छ नि त, पर त्यतातिर गएर अहिले म त सबको नजिक छ। हजुर आइसक्यो साम्पाङ, आइसक्यो।
ढोल बजाउन बजा अब आए।
उहाँको घर आइपुग्यो साथीहरू।
धन्यवाद छ सम्पूर्णलाई। धेरै धेरै धन्यवाद छ यहाँहरूलाई। तपाईँहरूले मलाई काम गर्ने मौका फेरि दिनुभयो। जीवनभर आभारी छु, म आभारी रहनेछु र जनता।